ठोक्यो, के गर्नु?
कुचो ल्याउ बुनु।
म एक्लै जान्न, उयो रहेछ, उयो रहेछ।
बारासी मुभी हौ। अब यहाँबाट चाहिँ हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँ यस्तो देखिन्छ है माथिबाट। अन्त अझै होस्, यो बेहुलाको शिरमा लाउने अनि सुषमाको बुवाले मम्मीलाई ल्याउँदाखेरि यस्तो ह्याप्पी भएर। Hello guys, welcome back to my channel. तपाईँहरूलाई धेरै धेरै स्वागत गर्दछु। आज चाहिँ फ्री टाइम होइन, अनि यिनीहरू चाहिँ हेर्नु न, सुषमाहरूकोमा पुरा मटर कोसा फलिरहेको थियो। अनि यो के गरेको तिमीहरू? बाँदर खेदाउँदा खेदाउँदा बल्ल मटर कोसाहरू थुपारेर ल्याएको, फेरि दुईटा बाँदरहरू यहाँ बसिरहेछन्। सुषमा, तिम्रो मटर सकायो है बाँदरहरूले। जुम्रा खोजेको भन्दा खतरा खोजी खाँदो रहेछ न। गाइज, अनि कि म एउटा कुरा सोचिरहेको थिएँ, म तपाईँहरूलाई हाम्रो गाउँ देखाउँछु होइन, अर्कै एङ्गलबाट। हाम्रो गाउँको छतबाट चाहिँ कस्तो, गाउँको छतहरूबाट चाहिँ कस्तो दामी देखिन्छ भने तपाईँहरूलाई देखाइदिन्छु ल म। ओ, खोर्सानीको बिउ खायो तिम्रो पेठेक्रीले। ए, यसको तैँले के खाइस्? निकाल, मुखबाट निकाल।
यसले निकै बिरुवा चाट्नु खानु थालेको छ हौ।
ए, मम्मीलाई देखेपछि त हल्लिँदैन रहेछ। आऊ न, आऊ न। कब से मेरे पीछे पड़ा था। हाम्रोमा चाहिँ हेर्नु है, लोकल अलैँचा दामी फलिरहेछ। अमिलो खाने भए, अमिलो चट्ट मिठो खाने भए आउनु होला। ए, यस्तो दामी छ।
नुन।
अमिलो भइसकेको छ हौ।
नुन ल्याउ त।
भयो नि?
नुन हाल्नु।
रियाक्सन अलिकति यति मात्र छ।
नुन बिना खाने सुरुमा।
नयाँ नुन बिना?
नो रियाक्सनमा त।
ए, खै कता थाप्नु तपाईँले?
खै कता थाप्नु, क्यामेरा थाप्नु।
नुन बिना होइन? दाँतमा ठोक्यो, के गर्नु?
रियाक्सन निस्क्यो भनेपछि के भयो? ल, के भयो?
ठोक्यो।
ओ, कुल्ला गर फर्स्ट। ला, सुबिनको चाहिँ यस्तो खाँदाखेरि नो रियाक्सन निस्केको।
अब भयो।
को खाने? साह्रो भयो? भएको चाहिँ के?
ठोक्यो।
अलैँचा खाँदाखेरि?
अहिले अलिक अमिलो
थुकै निस्किसक्यो एउटा नो रियाक्सन। नो रियाक्सन नि फेरि।
अनि? नो रियाक्सन भनेर झन् अमिलो खाएको।
के अगाडि यस्तो फल खानु भन्दा कस्तो हुन्छ होला गाइज? ओ my God.
तितो रहेछ।
रियाक्सन ननिकाल्ने भन्दै हेर। यसरी सोल्टीहरू पनि हेर्छन् कहिलेकाहीँ यिनीहरू चाहिँ। ए अङ्कल।
यिनीहरू चाहिँ के के भन्छन् हौ।
नमस्ते गर न अङ्कलहरूलाई। गाइज, अब चाहिँ म हाम्रो गाउँ देखाउँछु तपाईँहरूलाई। किन चिया भनेको?
न। नयाँ लुगा।
उम्बो।
एकदम अँध्यारो छ यहाँ माथि।
बारासी।
बारासी नभन्नु न।
अनि हिजो मात्रै बारासी अरे।
कुचो लिएर आऊ न केटी हो।
कुचो ल्याउ बुनु।
म एक्लै जान्न, उयो रहेछ, उयो रहेछ।
बारासी मुभी हौ।
कुचो चाहिँ ल्याउ न।
यिनीहरू त के हो, छत गाउँ देखाउँ भनेको हल्ला मात्रै बढी गर्छन्।
बारासी भन्नुहुन्छ अन्त नयाँ है।
अनि हेर्नु त, यी कस्तो दामी छ।
वाउ।
सुबिनलाई त ढिकुटीभित्र हाल्नुपर्छ होला।
तिमी हिँड्नु जान्दछौ के?
हाम्रो गाउँको छत महल पो हो त। हाम्रो यो चाहिँ अब यो छत जस्तै नै हो होइन गाउँको। अब हाम्रो चाहिँ कस्तो भन्छ, सिरानताला भन्छौँ हामी चाहिँ। अनि यहाँनिरदेखि उता चाहिँ तपाईँहरूलाई म धुलीबाट गाउँ देखाइदिन्छु। अब हेर्नुहोस्, यस्तो हुन्छ। यहाँनिर चाहिँ यत्तिकै उभिनु नि मिल्छ हेर्नु। अनि तपाईँहरूलाई म ओ my God, यो चाहिँ हाम्रो के भन्छ यसलाई सुषमा?
घेम्पा।
गेम्पा भन्छ होइन। अनि यहाँ चाहिँ पहिला पहिला चाहिँ चामलहरू के केहरू दालहरू स्टोर गरेर राख्ने क्या, लङ टाइमसम्म नबिग्रिने।
यस, अति गर्ने भएको नि यहाँ त।
अनि
टिनको रापले नि गर्नु भइरहेछ।
छत हो नि त, छत छत छत।
धुरी भन्छ धुरी।
ए
सिरान तला।
सिरानतला भन्छ हाम्रोतिर चाहिँ। तर यो धेरै अग्लो छ नि, कसैको त यतिको अग्लो नै हुँदैन। ए यहाँ तोङ, ए तोङ होइन, यो के भन्छ, पोङ राख्ने यहाँ रहेछ नि। ला रक्सी खोल न सुषमा।
खोल न, मेरो हातमा अल्छा छ।
आया अनि म कसरी खोल्नु नि चाहिँ गाह्रो भयो।
त्यो खोलिँदैन होला के?
किन हौ?
ए खोलिँदो रहेछ।
ए गाइज, यो चाहिँ पछि सुषमाको बेमा रक्सी हालेर मै लग्छु होइन। यस्तो गरेर चाहिँ दामी तरिकाले। अब यहाँबाट चाहिँ हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँ यस्तो देखिन्छ है माथिबाट। यी सरर पारेर पुरा।
यहाँ अझै छ।
ओए बुवाको बेको होइन?
टाउकोमा लाउने।
ओए गाइज हेर्नु त, सुषमाको बुवाले यस्तो सुषमालाई बनाउनु।
च्या यसले चाहिँ के केहरू देखाउँछ त्यहाँ हो।
अन्त अझै होस्, यो बेहुलाको शिरमा लाउने अनि सुषमाको बुवाले मम्मीलाई ल्याउँदाखेरि यस्तो ह्याप्पी भएर
यसरी लाउने अरे।
गर्मी भयो नि।
अँ मलाई
अघि चढेको पनि। ओ यस, कहाँ काम गर्नु थालेको, जाउँ न।
हिँड न, म यो बडा लिएर आइहाल्छु।
यो चाहिँ
राम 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 गए।
अहिले यस्तो डर्छहरू रुइनीहरू हुन्छ नि, काहीँ नभएको पापाकी परीहरू।
पापा होइन म।
परी पो त पापाकी परी।
पापा।
ढुकुटीभित्र पस्नु चाहनुहुन्छ तपाईँ?
ना।
यस्तोमा टेक्ने, यो यहाँ नि यस्तोमा टेक्ने अनि भित्र पस्ने हो गाइज। जाऊ त लु, यहाँ भित्र पस्यो भने आउँछ।
ना। बारासी।
के अरे के अरे के अरे के अरे
पापा।
के अरे के अरे बारासी बहिनी चाहिँ कसलाई पर्खिँदै, कसलाई पर्खिँदै बहिनी चाहिँ रुँदै बसिरहेकी छिन्। जस हाम्रो गाउँै यति राम्रो छ कि बहिनी नै मक्ख परिरहेछ। गाइज अब यहाँनिर हेर्नु यस्तो, ए ढोका पनि कति दह्रो हुन्छ यहाँ गाउँको चाहिँ। यो साङ्ली झन् कति वर्ष पहिलाको होला गाइज, यस्तो लाउने हेर्नु, चाबी पनि धेरै वर्ष पहिलाको हो। यस्तरी कुन्डी लगाउने भन्छ कि यसलाई चाहिँ, कुन्डी लगाउने। के छ खबर गाइजहरूको?
केही छैन। एकदम
को हो त्यो माथि चढ्ने? अनि अनिल चाहिँ माथि रुखमा चढ्दैछ होइन, घाँस झार्ने रे। अब हेरौँ है चढ्नु सक्छ कि सक्दैन। के अरे
फुल काट्ने।
किन काट्नु यति राम्रो फुलिरहेको फुल चाहिँ?
यतापट्टिहरू त कतासम्म आइरहेछ आमा।
हेर्नु न यो मान्छे।
के भयो? जाउ खुकुरी लिएर आउँछ।
तिमीहरूले सेट किन आज उल्टो लगाएको? एउटाले यता एउटाले यता।
खै बहिनीले आफ्नो खै खोलिहाल त।
कलेजकै घरमा लाइन कि के यिनीहरूले?
हजुर, यो बाँदरहरू चाहिँ फेरि माथि
के गरेको तिमीहरू चाहिँ?
चराहरू चाहिँ त्यहाँ।
ओइ बुकुले नि खान थालेको?
ओ त्यसलाई खेलाउँदा बुकुलाई चाहिँ।
छ्या, बानी बिगार्छेस् उता। छ्या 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 छ्या। के गरेको तिमी चाहिँ अनि अर्काको मोटरमाथि? अँ भरे। छ्या छ्या बुकु। अब चाहिँ तल लट्ठीले कहाँ गयो लट्ठी?
तपाईँहरूलाई धेरै कुरा देखाइसकेको छु र अझै पनि हाम्रो चाहिँ एकदमै रमाइलो भ्लग हुनेछ होइन, किन भन्दा यिनीहरूको कामै छैन, यिनीहरूको काम नभएपछि रमाइलो मात्रै। मैले पल्टाइदिइरहेको छु नि, कुस्ती खेल्नु नपरोस् नि फेरि।
अब यो मान्छेलाई हेर है।
ओइ भन त बहिनी, आलो चेप्तुङ भन न।
के खायो अब आलु चेक्तुङ
ए वीर गोर्खाली कि सौतेनी? सौतेनी छु।
कसरी हौ?
बहिनी एउटा गीत पनि गाइदेऊ न त काम गर्दा गर्दै।
यस्तो छ र त यो फुल मलाई
हो हो, लेबर काम दामी चल्दैछ। वाह वाह वाह,
ओ फुल my flower.
सबै फुल काट्यो है।
काट्ने नकाट्ने फुल काट्ने नै अरे अब हेरौँ।
अनि त्यो खुकुरी चाहिँ के को लागि रेडी पारेको नि?
तपाईँलाई जार होइन हौ, सौता काट्नु।
जार काट्नु? ए सौता भयो, अब थाहा रहेछ, थाहा रहेछ।
हे बुढी दुनियाँ।
यस्तै चल्छ है काम नभएको दिनमा चाहिँ के चल्छ गाउँघरमा भन्दाखेरि।
के खाएको तैँले? ऊ
के खायो?
फुल
यिनीहरू काट्छ हुन्छ दिँदैन
फुल चाहिँ किन दिएको त? बुको
खानु दिएको होइन।
त भनेको ठ्याम ठ्याम कुटुम ठ्याममै ठ्याम ठ्याम यस्तो खाने हो फोरी। ऊ किर्ना टिप्देऊ न सुबिन, किर्ना कत्रो ठुलो आउ न।
नै कता छ? नै
ए
के हो?
यहाँ आउन सुबिन, आउन सुबिन। खोइ छ?
यत्रो ठुलो छ किर्न, यत्रो पड्किनु आँटेको।
उता उता सिधा।
अघि जुत्ता पनि उसको मुखमा गर्दै थियो।
ओइ ऊ निस्किन, उता छाड्न,
मम्मी
फेरि निस्किनु नि निस्किँदैन त हौ।
कत्रो पड्किन्छ जस्तो चाहिँ।
ओ यहाँ मार है सुबिन, तिम्रो काम नि, ऊ निस्क्यो। अनिल यहाँ आइज, तेरो लागि राजकुमारी सर रुखमाथि नबस।
किन राजकुमार?
राजकुमारी आयो भने मात्रै रुखदेखि ढल्छु भनेको होइन? ए के अरे रुखदेखि झर्छु भन्दैछ अनिल चाहिँ, राजकुमारी ल्याएन भने चाहिँ नझर्ने रे। आज चाहिँ यस्तो रमिता हेर्ने है सुबिन र म मात्रै होला कि होइन हौ? रमिता हेर्नुलाई ऊ सुबिन झन् खतरा आँखा बनाइसकेको छ। यता नि चिल्लै पारिसक्यो नै। चटपटे चाहिँ दिनु है बिचारीलाई, भरे ग्यास्ट्रिक हुने गरी। गाइज अब चाहिँ अब धेरै डुलियो नि त हामी, अनि के अरे आज चाहिँ यस्तो फ्री टाइम थियो, अनि यत्तिकै बसेर तपाईँहरूले हेर्नुभयो होला फ्री टाइममा मैले तपाईँहरूलाई के के देखाएँ भनेर। अनि यतै बसी बसी चलिरहेछ। अनि आज चाहिँ रमिता हेर्ने मात्रै काम चलिरहेछ होइन। अनि आजको भ्लग तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye bye guys.